मलाई त कसैले पनि बाल्यकाल कस्तो थियो भने म त घरमा त खालि पाहुनाहरू आएको मात्रै सम्झिन्छु। हाम्रो घरमा पाहुना नआउने भन्ने त दिनै हुन्थेन कि कोही न कोही आएकै हुन्थ्यो, चाहे बुवाको फ्यान होस्। त्यो जमानामा फेरि घन्टी बजाएर म भूपी, कवि भूपीको फ्यान, म एकछिन उहाँलाई भेट्न सक्छु भनेर पनि आउनुहुन्थ्यो कि। अनि कहिले दार्जिलिङहरूतिरबाट, कहिले पूर्वहरूतिरबाट, कहिले अब अरू ठाउँहरूबाट आउनुहुन्थ्यो होइन। तर घरमै मम्मी र बुवालाई पनि धेरै पाहुनाहरूलाई बोलाउने रहर हुन्थ्यो, साथीभाइलाई दुई चारजना। अनि आएपछि खानपिन गरिसकेपछि कविता वाचन गर्ने हो कि कहिले कहिले हार्मोनियम यसो झिकेर गीत गाउने होइन, कहिले कहिले चाहिँ त्यत्तिकै साहित्यिक विषयवस्तुमा बहसहरू पनि चलिरहेको हुन्थ्यो, विश्लेषण हुन्थ्यो। उहाँहरू त एकदम राजनीतिक विषयहरूमा पनि कुरा गर्नुहुन्थ्यो, खेलकुदको बारेमा कुरा गर्नुहुन्थ्यो होइन, त्यस्तो माहौल हुन्थ्यो। मेरो बुवाले म 2 वर्ष उमेर भएपछि पिउन चटक्कै छोड्नु भएको थियो र कुनै कुनै बेलामा साथीभाइले धेरै कर गर्यो भने स्टिलको ग्लासमा थोरै पानी पिएको जस्तो गरेर मलाई झुकाउन, हामी भाइ मलाई झुकाउन चाहिँ रक्सी पिएको होइन र अब हामीलाई त रक्सी भनेको सिसाको ग्लासमा पिउनुपर्छ भन्ने हुन्थ्यो नि होइन। सो उहाँले चाहिँ कहिले कहिले पियो भने पनि स्टिलको ग्लासमा पिउनुहुन्थ्यो। तर खासै त्यस्तो होइन। तर मैले किताबमा पनि लेखेको छु, यो नेपाली इङ्ग्लिसमा त लेख्न त्यतिखेर मलाई थाहा थिएन, यो अङ्ग्रेजी नेपाली संस्करणमा चाहिँ लेखेको छु। उहाँले एकचोटि इलाममा साहित्यिक यात्रामा जानुहुँदा चाहिँ त्यतिखेर चाहिँ राम्रैसँग सबैसँग रक्सी राम्रैसँग पिउनु भएको थियो अरे कि भन्ने पछि थाहा पाएँ मैले। त्यही भएर मैले यो कुरा चाहिँ यो पुस्तकमा नेपाली अनुवादमा चाहिँ लेखेको छु।